पछिल्लो समयका युवा युवती पढाइमा भन्दा बाहिरी कुरामा बढी ध्यान दिन्छन् भन्ने गुनासो सुनिँदै आएको छ। क्याम्पस जान निस्केका युवा युवती विभिन्न होटल रेस्टुरेन्टमा भेटिएको खबर बारम्बार आइरहन्छन्। यस्तै बिहानै कलेज निस्किएका कतिपय युवा युवती साँझ मात्रै घर पुग्छन्। यस्तै दृश्य देखियो बुधबार युएन पार्कमा पनि। दिउँसो कलेज सकेर साँझ युएन पार्कतर्फ कलेज ड्रेसमै जाँदै थिए केही जोडी। मास्क लगाएर निस्किएका उनीहरू अङ्गालो मारेर हिँड्दै थिए। घर ढिला पुग्दा आमा बाले गाली गर्ने हुँदा शारीरिक व्यायाम गर्ने बहानामा पनि पुग्छन्। कलिले उमेरका नानीहरू हातमा किताब बोकेर प्रेम लीलामा मस्त देखिन्छन्। केही वर्षअघि युएन पार्क परिसरबाट दर्जनौं जोडी समातिए। पार्क आसपास लुकी छिपी प्रेम साटिरहेका जोडी प्रहरीको फन्दामा समेत परे। त्यो पनि भ्यालेन्टाइन डेमै। जसै प्रेम जोडी पार्कबाट समातिए त्यसको पक्ष र विपक्षमा बहस चर्कियो। कतिले त्यसलाई अपराध भनी सदर गरिदिए, कतिले उन्मुक्त प्रेममा हस्तक्षेप भएको टिप्पणी समेत गरे। जे भए पनि त्यो डेटिङ डेस्टिनेसन अभावले जन्माएको समस्या थियो। हो, धेरै जोडीले अहिले पार्क परिसरलाई डेटिङ स्पट बनाएका छन्। दुनियाँको आँखा छल्दै उनीहरू पार्कको आडमा बसेर प्रेममा लिप्त भइरहेका हुन्छन्। कतिपयका लागि सिनेमा घर पनि डेटिङ डेस्टिनेसन बनेको छ। फिल्म हेर्ने बहानामा हल पुगेका उनीहरू आपसमा प्रेम साट्न हतारिरहेका हुन्छन्। साझा बस, मन्दिर, सिनेमा घरदेखि कफी सपसम्म प्रेमिल जोडीले आफ्नो अड्डा बनाउँदै आएका छन्। राजधानीमा केही स्थान छन् जसलाई प्रेम जोडीले आफ्नो कब्जामा राखेका छन्। यद्यपि त्यहाँ पनि उनीहरू सुरक्षित र उन्मुक्त भने छैनन्। बेला बखत उनीहरूमाथि प्रहरीको दृष्टि परिहाल्छ।